यो हो ललितपुरको नल्लु खोला। नल्लु किनारको गिट्टी बालुवा निख्रने गरी नै झिक्न थालेको वर्षौं भयो। अहिले त नल्लु खोला भएर बग्न समेत पाएको छैन। नल्लुले टिप्परका लागि सडक बनिदिनु परेको छ। दैनिक हजारौंको सङ्ख्यामा रित्ता तथा भारी टिप्परहरू नल्लु खोला माथिबाटै दौडिन्छन्। अत्याचारको पराकाष्ठा। त्यहाँका सडक र खोलाहरूबाट टिप्पर हुइकिएको मात्रै देखिन्छन्। काठमाडौँ तराई द्रुत मार्गमा 4वटा रुख काट्नका लागि 9 महिना लाग्यो, तर नल्लुमा दैनिक सयौंको सङ्ख्यामा रुखहरू ढाडिँदैछन्। हरिया जङ्गलले भरिएको पहाड क्षणभरमै माटोको ढिस्कोमा परिणत भइरहेका छन्। आजको भिडियो हामीले यसै विषयमा तयार पारेका छौँ। नदीजन्य तथा प्राकृतिक स्रोतको दोहनमा कसको हात छ, निरन्तरको दोहनमा आँखा चिम्लिनेहरू को को हुन् र कहिले कति घोटला भयो भन्ने जानकारी पनि आजको भिडियोमा दिनेछौँ। कुनै समय उपत्यकाका ढुङ्गेधारा तथा राजकुलोमा टीका भैरव स्थित नल्लु खोलाबाट आएको पानी बग्थ्यो। अहिले खोलाको नामो निशानो मेटिने गरी नल्लुको दोहन भइरहेको छ। गोदावरी नगरपालिका वडा नम्बर 6 का एक स्थानीयले आफ्नो परिचय नखुलाउन आग्रह गर्दै हामीसँग कुरा गरे। उनका अनुसार उक्त दोहनबारे बोल्ने जो कोहीले पनि असुरक्षित महसुस गर्दै आएका छन्। यी क्रसर उद्योग अपराधका अखडा जस्तै लाग्छन्। यी क्रसर उद्योगहरूको ज्यादती यतिसम्म छ कि कसैले उक्त दोहन विरुद्ध आवाज उठाउने प्रयास गरे वा उठाए उनीहरूले कुटाई खान्छन् र ज्यान मार्ने धम्की समेत पाएका छन्। नल्लु खोलामा 40को दशकदेखि उत्खनन गर्न थालिएको थियो। सडक तथा घर भवन निर्माणका लागि आवश्यक ढुङ्गा, माटो, गिट्टी, बालुवा, चिप्स लगायत सामान उत्खनन गरिन्थ्यो। विकासका नाममा सुरु भएको उत्खननले अहिले विनाशको रूप लिइसकेको छ, विपदको निम्तो दिइरहेको छ। क्रसर उद्योगीले जथाभावी नदी र वनजङ्गल दोहन गर्दा माथितिर रहेको विद्यालय र बस्ती पहिरोको चपेटामा पर्ने उच्च जोखिम छ। पर्यावरणीय असर र सम्भावित विपदको आकलनसम्म नगरी मनपरी कोतरिएको पहाडले भाँसिएर तलतिरको बस्ती कहिले पुर्ने हो ठेगान छैन। स्थानीयहरू त्रास र पीडामा बस्न बाध्य छन्। धुलोको असरले खेतबारीका बाली सप्रिन पाउँदैनन्। तारन्तार हुइकिने टिप्परको आवाजका कारण र धुलोका कारण घरमा बस्न नसकिने अवस्था छ। खानेपानीमा फोहोर मिसिएर आउने गरेको स्थानीयको गुनासो छ।
पहिला त त्योभन्दा नाजुकै थियो नि ढुङ्गाले, त्यहाँ कति मान्छेहरू नै मऱ्यो त्यो ढुङ्गाहरू खसेर। त्यति बेला पनि त्यो क्रसर साहुले खै 1.5-2 लाख कति दिएर मिलाएको थियो। त्यो कति मान्छे त कतिचोटि मरिरहेछ। पहिला त पुरै हरियो थियो नि पनि, पुरा हरियो, यो डाँडा जस्तै हरियो, पुरै हरियो थियो म आउँदा। अब अहिले हेर्दा हेर्दा यहाँ त केही नै छैन, उजाड जस्तै भइसक्यो। अनि मान्छेहरू नि मऱ्यो। अब त्यो ठुल्ठुलो ढुङ्गा तान्दा त ढुङ्गा त खसेर त लाग्छ, दुई तिनजना मान्छे नै मरेछ त्यहाँ। तर त्यस्तो हुँदा पनि यहाँ चाहिँ नि सबैलाई चासो रहेन, जसको घरमा मान्छे मऱ्यो त्यसलाई मात्रै भयो, अरूलाई छैन। एकचोटि त त्यो क्रेन नै ऊ भएको भनेर सुनेको थिएँ मैले, ढुङ्गाले किचेर त्यो नै क्षति भयो। उसको त बिमा गरेको होला, अब त्यसको त पैसा उसले लिइहाल्यो, तर त्यो मान्छे मर्नेलाई त उसको बिमा त छैन, उसले त पाएन केही पनि। त्यस्तो त्यस्तो घटना चाहिँ भइरहेछ यहाँ, त्यस्तो घटना हुन्छ यहाँ। हामीलाई कुनै बेला त बहिनी निन्द्रा लाग्न लाउँछ, ट्याङ्ग ट्याङ्ग गर्छ, के भयो भनेर। म त सुरु सुरुमा त भुइँचालो आयो भन्ठान्थेँ बहिनी, त्यो त टिप्परको आवाजले घर हल्लिएको रहेछ। मैले यहाँ दुई चारजनासँग मैले कुरा नि गरेँ, म त भर्खर आएको अनि म त कस्तो डर लाग्यो, म त भुइँचालो आएको भन्ठाने, किन भने यस्तो आवाज आउँदा कहाँ आउनुहुन्छ त्यो टिप्परको भन्यो। त्यस्तो त्यस्तो चाहिँ हेर्दैन उनीहरूले होइन। तिनीहरूले यो बाटो बिगार्ने हो, बाटो बिगार्ने यिनीहरू। अनि यो खानेपानी हामीलाई यस्तो नराम्रो खानेपानी आउँछ, अब बर्खा लागेपछि मिनरल वाटर किनेर ल्याउनुपर्छ कि भने यही जस्ताको पानी खानुपर्छ। मैले त आउँदैन सफा पानी, धारामा त्यो खेतको पानी जस्तै आउँछ, त्यस्तो पानी ल्याएर कसरी खानु हामीले?
गृह मन्त्रालयले आर्थिक वर्ष 2078-79मा गरेको एक अध्ययन अनुसार ललितपुर जिल्लाभित्र भएका 63 क्रसरमध्ये 32वटा त दर्ता बिनै सञ्चालन भएको पाइएको थियो। केही वर्ष अघिसम्म नल्लु खोलामा मात्रै दर्जनौं क्रसर उद्योगहरू चलिरहेको थियो। हाल दुईवटा सञ्चालनमा छन्, जसमा गोदावरी 6 का वडाध्यक्ष र हालका नगर प्रमुख गजेन्द्र महर्जन समेतको लगानी रहेको स्थानीयहरू बताउँछन्। नगर प्रमुख महर्जन सहितका व्यक्तिहरू विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले केही दिन अघि मात्रै 1 अर्बभन्दा बढी माग दावीसहित भ्रष्टाचार मुद्दा दायर गरेको छ। पछिल्लो 5 वर्षमा मात्रै 87,58,55,287 रुपैयाँ घोटला भएको पाइएको थियो। यति ठूलो घोटलामा जनप्रतिनिधिदेखि कर्मचारी र क्रसर सञ्चालकहरू सामेल छन्। यी हुन् घोटलामा संलग्नहरू: गजेन्द्र महर्जन नगर प्रमुख, मुना अधिकारी उपप्रमुख, विश्वराज मरासैनी प्रमुख प्रशासकीय अधिकृत, कृष्णप्रसाद जैसी प्रमुख प्रशासकीय अधिकृत, वीरेन्द्रदेव भारती प्रमुख प्रशासकीय अधिकृत, प्रवीण कोइराला प्रमुख प्रशासकीय अधिकृत, यमलाल बेलवासे लेखा शाखा प्रमुख तथा सदस्य सचिव राजस्व परामर्श समिति, श्रीराम आचार्य राजस्व शाखा प्रमुख तथा सदस्य सचिव राजस्व परामर्श समिति, श्रीकण्ठ घिमिरे राजस्व शाखा प्रमुख तथा राजस्व परामर्श समिति सदस्य, सप्तपथ निर्माण कम्पनी र सञ्चालक मदन केसी, निराकार ढुङ्गा रोडा उद्योग र सञ्चालक मधुसूदन डोटेल, मच्छिन्द्रनाथ मल्टिपर्पोज र सञ्चालक केदारनाथ तिमल्सेना, सजिलो रोडा ढुङ्गा उद्योग र सञ्चालक शशिराज शाही, वीरेन्द्र महर्जन ढुङ्गा उद्योग र सञ्चालक वीरेन्द्र महर्जन, माली निर्माण सेवा र सञ्चालक प्रकाश माली, कर्मा कन्स्ट्रक्सन र सञ्चालक रवि महर्जन। नेपालको कानुनले उत्खननका लागि प्रति घनफिट 9 रुपैयाँ राजस्व निर्धारण गरेको छ, तर त्यहाँको स्थानीय सरकारले प्रति घनफिट 2 रुपैयाँ 75 पैसा मात्रै निर्धारण गरी क्रसर सञ्चालनको अनुमति दिएको पाइएको हो। लेले र नुल्लुका ढुङ्गा खानीमा अनियमितता गरेको आरोपमा सोमबार उनीहरूमाथि 1 अर्ब 4 करोड 87 लाख 33 हजार रुपैयाँ बिगो दावीसहित 5वटा मुद्दा दायर गरिएको हो। उनीहरूलाई भ्रष्टाचार निवारण ऐन 2059 अनुसार कसुरको गाम्भीर्यता हेरी कारबाही हुनेछ। कहिले कति भयो त घोटला? आर्थिक वर्ष 2075-76मा रु 17 करोड 89 लाख 35 हजार 500, आर्थिक वर्ष 2076-77मा रु 21 करोड 21 लाख 97 हजार 50, आर्थिक वर्ष 2077-78मा रु 18 करोड 63 लाख 21 हजार 589, आर्थिक वर्ष 2078-79मा रु 26 करोड 63 लाख 37 हजार 998 र आर्थिक वर्ष 2079-80मा रु 20 करोड 49 लाख 53 हजार 750 गरी जम्मा पछिल्लो 5 वर्षमा रु 87 करोड 58 लाख 55 हजार 287 रुपैयाँ घोटला भएको पाइएको हो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा ढुङ्गा गिट्टी बालुवा उत्खनन, बिक्री र व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 लागू गर्दै क्रसर लगायत खानीजन्य उद्योगहरूको सञ्चालनमा कडा नियम त बनायो, तर त्यसको कार्यान्वयन हुन सकेन। नियम कानुन कार्यान्वयनमा सरकार उदासीन हुनु विडम्बनापूर्ण भएको विज्ञहरू बताउँछन्। यसले मानिसको दैनिकी र जलवायु परिवर्तनमा गम्भीर असर गरिरहेको विज्ञहरूको भनाइ छ। क्रसर उद्योगलाई नियमसँग चलाउनु, राजस्व सङ्कलन गर्नु र सबै ठेक्कापट्टाको अधिकार स्थानीय सरकारले प्रयोग गर्ने कानुनी प्रावधान छ र सोको अनुगमन गर्ने पहिलो दायित्व पनि स्थानीय सरकारकै हो। तर दिनरात नभनी नदी तथा प्राकृतिक स्रोतको दोहन हुनुले भोलिको विपदलाई निम्तो दिइरहेको छ भन्दा फरक नपर्ला। त्यसमाथि पनि स्थानीय सरकारकै मिलीभगत हुनु र अन्य सम्बन्धित निकाय मौन बस्नुले देशमा नियामक निकाय नै नभएको झल्को दिएको छ।